क्यासाडिलाको हिस्ट्री चाहिँ एकदमै रोचक छ। यो मेक्सिकोमा एकदमै पपुलर छ। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। आज चाहिँ हामी क्यासाडिलाको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ र म चाहिँ आज भेज क्यासाडिला बनाउने रेसिपी सेयर गर्न गइरहेको छु, जुन हजुरहरूले घरमा इजिली बनाएर आफ्नो बच्चाहरूलाई टिफिनमा दिन सक्नुहुन्छ, नयाँ ट्विस्ट दिएर खान सक्नुहुन्छ। सो मैले चाहिँ आज मकैको पिठोबाट जुन क्यासाडिला बनाउन गइरहेको छु, योभन्दा पहिला मैले टोर्टिला ऱ्यापको, टोर्टिला नाचोसको रेसिपी अलरेडी हजुरहरूलाई सेयर गरेको छु। सो मैले चाहिँ मकैको पिठोको जुन येलो कलरमा जुन क्यासाडिलाको लागि टोर्टिला लिएको छु र एउटा फ्राई प्यानमा थोरै अलिभ ओइल राखेको छु, त्यसपछि थोरै गार्लिक। फर्स्टमा हामी यसको लागि टेक्सम्याक्स भेजिटेबल बनाउँदैछौँ, जुन एकदमै स्पेसल र हजुरहरूसँग जुन पनि भेजिटेबल छ त्यो भेजिटेबल हजुरले एड गरेर यसलाई बनाउन सक्नुहुन्छ। गार्लिक हल्का सोते भइसकेपछि यसमा चाहिँ क्याप्सिकम, ओनियन, त्यसपछि कटेज चिज राख्दैछौँ र यसलाई केही बेर सोते गरेपछि माथिबाट चाहिँ टेक्सम्याक्स सिजनिङहरू राख्नेछौँ, जुन अरिगानो छ, जुन चिल्ली फ्लेक्स छ। त्यसपछि यसमा सल्ट र पेपर, सल्ट चाहिँ स्वाद अनुसारले राख्नुहोला। यो क्यासाडिला चाहिँ मेक्सिकोमा 16 शताब्दीतिर, 16औँ शताब्दीतिर भएको मानिन्छ। त्यति बेला स्पेनिसहरूले अमेरिकामा आएर आफ्नो पाककला प्रयोग गर्दाखेरि चिज, व्हिट फ्लोर ल्याएर पनि बनाएको एउटा हिस्ट्री पनि छ। मेक्सिकोमा यसलाई मकैको टोर्टिलाबाट पनि बनाएर नयाँ व्यञ्जक तयार गरेर पनि नाचोस, क्यासाडिला बनाउने गरिन्छ। सो हाम्रो सोते गरेर लगभग टेक्सम्याक्स भेजिटेबल रेडी भइसकेको छ। त्यसपछि टोर्टिला ऱ्यापमा हामी लगाउँदैछौँ मायो, जुन खानलाई पनि स्विट एन्ड सावर फ्लेभर दिन्छ। मायोलाई मजाले लेप लगाइसकेपछि जुन हामी ग्रेट गरेको चिज छ, यसमा चाहिँ हामी अमुल प्रोसेस चिज र मोजरेला चिज राख्नेछौँ। त्यसपछि माथिबाट जुन सोते गरेको भेजिटेबल छ त्यो भेजिटेबल एड गर्नेछौँ र आजको रेसिपी चाहिँ एकदमै होए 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 हुनेवाला छ। सो हजुरले पनि यो रेसिपी अन्त हेरेर घरमा गएर छिटोभन्दा छिटो बनाएर खानुहोस् र भन्नुहोस् ओए होए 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 अमेजिङ रेसिपी भनेर। सो अहिले चाहिँ भन्न पर्दाखेरि धेरै ठाउँमा एकदमै मेक्सिकन फुडहरू एकदमै पपुलर छ। यो 20औँ शताब्दीतिर अमेरिकामा अन्य देशहरूमा पनि यसको एकदमै लोकप्रिय बढ्दै गएको थियो र अहिले क्यासाडिला टेक्सम्याक्स कुजिन, टेक्सम्याक्स जुन मेक्सिको प्याक कला पनि एकदमै मानिन्छ र यसमा चिज, चिकन, बिफ, भेजिस डिफ्रेन्ट खालको स्टफिङ गरेर पनि यसलाई बनाउने गरिन्छ। सो हामीले टेक्सम्याक्स भेजिटेबल राखिसकेका छौँ। सो हेर्न सक्नुहुन्छ, माथिबाट हजुरले कुनै पनि ग्रिन्स एड गर्न सक्नुहुन्छ। मैले चाहिँ जुन हामीसँग भेजिटेबल छ त्यो भेजिटेबल एड गर्दैछु। सो हजुरले पनि घरमा जुन जुन भेजिटेबल छ त्यही नै भेजिटेबल युज गर्नुला एज पर the हजुरहरूको चोइस। यो नानी बाबुको लागि अलिकति डिफ्रेन्ट ट्विस्ट हुनसक्छ। मेक्सिकन खाना एकदमै लिटिल चिजी पनि हुनसक्छ। सो क्यासाडिलाको अर्थ चाहिँ लिटिल चिजी थिङ अर्थात् सानो चिजयुक्त कुरा भनेर पनि मानिन्छ। र माथिबाट थोरै साल्सा राखेको छौँ, जुन साल्साको रेसिपी चाहिँ हजुरलाई मैले अलरेडी सेयर गरिसकेको छु। जुन साल्सा चाहिँ सिम्पल हजुरले घरमा बनाएर खान सक्नुहुन्छ, जुन अलरेडी पुरानो रेसिपी मैले सेयर गरेको छु। माथिबाट अगेन हामी चिज टपिङ गर्दैछौँ। सो चिज चाहिँ अहिले हजुरको मार्केटमा जता पनि एभाइलेबल पाइन्छ चिज चाहिँ, र बच्चाहरूको लागि यो एकदमै ट्विस्ट पनि हुनसक्छ। सो माथिबाट थोरै अरिगानो, चिल्ली फ्लेक्स राखेका छौँ र अब हामी यसलाई गर्दैछौँ फोल्डेड। जुन फ्राई प्यानमा हामीले भेजिटेबल बनाएका थियौँ त्यही फ्राई प्यानमा नै मैले सेक्न गइरहेको छु। हेर्न सक्नुहुन्छ, जुन अलरेडी ओइली छ फ्राई प्यान, त्यही फ्राई प्यानमा सेक्दाखेरि यसको साइनिङ, टेक्सचर, अरोमा चाहिँ एकदमै राम्रो आउने गर्छ। हेर्न सक्नुहुन्छ भित्र चाहिँ फिलिङ चाहिँ एकदमै मजाले भएको छ। सो यसलाई दुवै साइडतिरबाट टर्न गरेर पकाउँदा अलिकति क्रन्ची हुन्छ, भित्र चिजी हुन्छ र खानलाई पनि हुन्छ, ओए होए ओए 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 हुन्छ। सो मेक्सिको सिटीमा चाहिँ कहिलेकाहीँ क्यासाडिलामा चिज पनि नराखिकन पनि बनाउने गरिन्छ। सो मानिसहरू भन्छन् चिज बिना पनि क्यासाडिला एकदमै क्यासाडिला नै हो भनेर पनि भन्ने गरिन्छ।
नर्थन मेक्सिकोमा चाहिँ जुन नर्थन मेक्सिको छ त्यहाँ चाहिँ गहुँको टोर्टिला बनाउने गरिन्छ भनेपछि जुन ओसाका रिजनतिर चाहिँ हैन, ओक्साना रिजनतिर चाहिँ चिजको चाहिँ एकदमै प्रयोग गर्ने अनि र मकैको टोर्टिला पनि बनाउने गरिन्छ। सो डिफ्रेन्ट स्टेटमा डिफ्रेन्ट खानाहरू पाइने गर्छ। सो अहिले क्यासडिला एकदमै दुनियाँमा लोकप्रिय बनेको छ। रेस्टुरेन्टहरूमा, स्ट्रिट फुडहरूमा पनि एकदमै क्यासडिला पाइने गर्छ। सो हेर्न सक्नुहुन्छ कति राम्रो कलर आएको छ। यसलाई हामीले टर्न आउट गरिसकेका छौँ। सो दुवैतिरबाट मजाले सेकेर हजुरले कुनै पनि ग्रिलरमा, हट प्लेटमा सेक्न सक्नुहुन्छ। मैले चाहिँ जुन फ्राई प्यानमा ट्याक्स म्याच भेजिटेबल बनाएको थियौँ त्यही फ्राई प्यानमा नै सेक्दैछु र क्यासडिला रेडी भइसकेको छ। अब यो तातो तातो क्यासडिला हामी सर्भ गर्नेछौँ मिठो मिठो स्विट एन्ड सावर टमेटो साल्साको साथमा र क्रिस्पी नाचो साथमा। सो हजुरले पनि यो रेसिपीलाई अन्त हेरेर यसरी ट्राई गर्न नभुल्नुहोला, जुन विश्वभरमा एकदमै लोकप्रिय बनेको छ। सो धेरै ठाउँमा क्यासडिला चाहिँ हजुरको ब्रेकफास्टमा पनि खाने गरिन्छ। यो भेज, चिकन, बफ, श्रिम्प डेजर्टमा पनि धेरै प्रकारमा स्टफिङ गरेर पनि खाने गरिन्छ। यो एकदमै ग्लोबल कम्फर्ट फुडको रूपमा पनि एकदमै मानिन्छ। हेर्न सक्नुहुन्छ एकदमै सुन्दर प्लेटिङ रेडी भइसकेको छ। सो साथमा हामी सालसा र क्रिस्पी नाचोको साथमा सर्भ गर्दैछौँ। एकदमै आजको रेसिपी एकदमै अमेजिङ बनेको छ। यदि हजुरले यसलाई नेपाली ट्विस्ट दिन चाहनुहुन्छ भने हजुरले 50% गहुँको पिठो या मैदा राख्न सक्नुहुन्छ। 50% चाहिँ हजुरले जुन मकैको पिठो छ एकदमै फाइन भएको त्यो राख्न सक्नुहुन्छ। त्यसपछि यसमा सल्ट, पेपरहरू राखेर थोरै ओइल राखेर यसलाई मजाले आँटा, रोटी बनाउने आँटाको तर यसलाई मुछेर पनि बनाएर बनाउन सक्नुहुन्छ। घरमा बच्चाहरूलाई पनि एकदमै यो बनाएर खुवाउन सक्नुहुन्छ। र नेपाली स्टाइलमा ट्विस्ट दिने भनेपछि यसमा चिज, चिकन हैन, मसलाहरू नेपाली स्पाइसी राखेर मसरुमहरू, भेजिटेबलहरू या गुन्द्रुकहरूदेखि लिएर राखेर पनि हजुरले बनाउन सक्नुहुन्छ। साथमा पनिरहरू राखेर, टिमुर चटनी राखेर पनि बनाउन सक्नुहुन्छ। एकदमै अमेजिङ छिटो मिठो नास्ता बनाएर हजुरले एकदम बच्चाहरूलाई पनि नयाँ तरिकाले यसलाई बनाएर खान सक्नुहुन्छ भनेर भन्न चाहन्छु। सो हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्ने कुरा गर्छौँ र साथसाथै डिफ्रेन्ट खालको खानालाई पनि हामी जुन रेसिपीहरू पनि सेयर गर्छौँ। यो रेसिपी हजुरले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। र हाम्रो रेसिपी कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह पनि दिन नभुल्नुहोला। सो मैले चाहिँ काजिला टेस्ट गर्दैछु। I hope एकदमै अमेजिङ बनेको छ। सो एकदम यसको टेक्सचर अरोमा एकदमै राम्रो आइरहेको छ। वाउ, अमेजिङ छ, एकदमै वाउ छ। सो वे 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 बनेको छ। सो मैले ट्राई गरेँ, अब हजुरको पालो। सो हाम्रो भिडियो कस्तो लाग्यो हामीलाई कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। सो मैले त ट्राई गरेँ, अब चाहिँ छिटो छिटो घर गएर यो भिडियो, यो रेसिपी हेरेर हजुरले ट्राई गर्नुहोस्। Don't forget to subscribe our channel for the more video and more detail. Thank you for watching. Thank you so much. Bye bye.